निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21मा 45 जिल्लामा दोस्रो चरण। मतदाताहरू मन परेको प्रतिनिधि छान्दै।
नमस्कार, AP1 HD निर्वाचन विशेषको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ समा थापा। 7 महिनाको अन्तरालमा 3 तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि देशभर मतगणना जारी रहँदा वामपन्थी सरकार अब देशमा बन्ने निश्चित प्राय भएको छ, जसरी मतहरू आइरहेको छ। अब बन्ने वामपन्थी सरकारको प्राथमिकता के हुन्छ, उसले अब समग्र मुलुकलाई कसरी अगाडि लिएर जान्छ, यी लगायतका तमाम विषय जनताको कौतूहलताका विषय बनिरहेका छन्। यी समग्र विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। स्वागत छ AP1 HD टेलिभिजनको यो निर्वाचन विशेषमा यहाँलाई।
धन्यवाद तपाईँलाई।
जसरी यो वाम गठबन्धनको नतिजाहरू आइरहेको छ नि, जितलाई तपाईँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
मैले सुरुदेखि नै के भन्दै आएको थिएँ भने वाम गठबन्धन देशमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको निम्ति अपरिहार्य ठानेर गरेको हो। अहिले यो परिणाम आउँदै गर्दा देशभरिको हेर्दा वाम गठबन्धनलाई आम नेपाली जनताले अनुमोदन गर्यो। अब यो जनताको सम्पत्तिको रूपमा यो स्थापित भइ नै सक्यो। अब जनताको अपेक्षा भनेको आर्थिक विकासलाई एउटा नयाँ गति दिने, राजनीतिक स्थायित्व दिने र देशमा समृद्धिको नयाँ यात्रा, नयाँ युग सुरु गर्न जनताको अनुमोदन हो भन्ने मैले ठानेको छु। यो जनताको निर्णयको रूपमा मानेको छु।
तपाईँले नि यो वाम गठबन्धनलाई जनताले अनुमोदन गरिरहेका छन्, जनताको निर्णय हो भनेर भनिरहँदा एक थरीले चाहिँ यो दोस्रो र तेस्रो पार्टी मिलेपछि पहिलो पार्टी हार्ने त निश्चित नै हो, यो दुईटा पार्टीको पपुलर भोट मिसिएर आएको परिणाम हो। यो आइडियोलोजी, वाम आइडियोलोजीसँग यसले खासै यो नतिजाले महत्त्व राख्दैन वा तालमेल छैन भन्ने खालका कुराहरू सुनिन्छ, यसलाई के भन्नुहुन्छ?
अब त्यो तर्कमा कुनै तथ्य र आधार छ भन्ने मलाई लाग्दैन। वाम गठबन्धनप्रति आम जनतामा जुन उभार देखा परेको थियो चुनावभन्दा पहिले नै देशभरि नै त्यो कुरा चाहिँ राम्रै महसुस गर्न सकिन्थ्यो र वाम गठबन्धनसँगै अर्को पक्षमा एक खालको तपाईँको चाहिँ तरङ्ग र कहीँ न कहीँ हताश चाहिँ भएको देखिन्थ्यो। त्यो किन देखिन्थ्यो भने आम जनतामा खालि वामपन्थी कम्युनिस्टहरूमा मात्रै होइन, आम जनतामा पनि एउटा विश्वास पैदा भयो। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो। मैले धेरै नेपाली कङ्ग्रेसका नेताहरू, राप्रपाका नेताहरूसँग भेट्दा चाहिँ उनीहरू पनि खुसी थिए। 70 वर्षपछि सम्भवतः अब देशमा राजनीतिक स्थायित्व हुन्छ। कहिल्यै 5 वर्ष सरकार चलेन, गएको 70 वर्ष झन्डै हेऱ्यो इतिहास भने अब चाहिँ हुने भयो भन्नेमा कङ्ग्रेसभित्र, राप्रपाभित्र सबै नेपाललाई माया गर्ने देशभक्तहरू सबैमा एउटा उत्साह थियो। त्यसकारण यो आइडियोलोजिकल मात्रै हो या पहिलो र तेस्रो पार्टी मिलेर यस्तो भएको भन्ने तर्क अब चित्त बुझाउन कङ्ग्रेसको साथीहरूले भन्नुहुन्छ भने त हामीलाई भन्नु केही छैन, तर त्यो तर्क तथ्यमा आधारित छैन। यो जनताको एउटा उभारको रूपमा यो अनुमोदन भएको हो, जनताको फैसलाको रूपमा यो आएको हो।
गठबन्धन निर्माण हुनु अघि नै यो गठबन्धन स्थायित्वका लागि हो, नेपालका कुनै पनि सरकारले 5 वर्षको समय बिताउन पाएनन्, त्यस कारणले गर्दा पनि सरकारहरू बारम्बार फेरिएकाले विकासका मुद्दाहरू थाँतीरहे, त्यस कारणले पनि यो गठबन्धन आवश्यक छ भनेर भनिरहँदा नि विशेष गरी यो वामपन्थीहरूको गठबन्धन बन्दा कम्युनिस्टहरू आफैमा फुट्ने, माओवादी पार्टी पनि बारम्बार विभाजन भइरहेको छ, प्रधानमन्त्रीहरू फेरिरहन्छन्। यो गठबन्धनले साँच्चीकै तपाईँले भनेको जस्तै स्थायित्व समृद्धि ल्याउला भन्ने आधार चाहिँ के देख्नुहुन्छ?
अब फुट्ने कुरा गर्दा त कम्युनिस्टहरू मात्रै फुटे भन्ने होइन, कङ्ग्रेसहरू पनि फुटे, फेरि जुटे।
अलि बढी पछिल्लो समयमा चाहिँ
अलिक बढी चाहिँ कम्युनिस्टको पक्कै पनि हो। 2019 सालको तेस्रो महाधिवेशनपछि कम्युनिस्ट आन्दोलनमा विभाजनको श्रृङ्खला सुरु भयो। यसको एउटा अन्तर्राष्ट्रिय आयाम छ, त्यो डाइमेन्सन अन्तर्राष्ट्रिय पनि छ, त्यो कारणले पनि विभाजन भएको छ। त्यसको राष्ट्रिय आन्तरिक डाइमेन्सन अथवा आयाम पनि छ। अब हामीले अब गएको 19 सालदेखिको अहिलेसम्मको स्थितिलाई हेर्दा अब देशको निम्ति कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी छ भन्ने निष्कर्षमा दुईटा ठुला पार्टी हामी पुगेकै हो। पटक पटक गरेको प्रयास सफल भएको थिएन। यो पटक हामीले अन्तिम रूपमा यसलाई सफल पार्नै पर्छ भन्ने निष्कर्षसहित खालि कम्युनिस्टलाई एकताबद्ध गर्ने उद्देश्य मात्रै यसमा छैन। कम्युनिस्टलाई एकताबद्ध गर्ने त छँदैछ, तर साथसाथै देशमा एउटा नयाँ राजनीतिक वातावरण, एउटा यस्तो सकारात्मक वातावरण, जनतामा एउटा नयाँ आत्मविश्वास पैदा गर्ने र देशलाई छिटोभन्दा छिटो आर्थिक प्रगतिमा लैजाने उद्देश्यद्वारा यो प्रेरित छ। र अब त मैले अघि भने जस्तै यो जनअनुमोदन पनि भइसक्यो हुनाले मलाई लाग्छ यसले त अब लामो दूरी पार गर्छ र अब नेपाल नयाँ युगमा प्रवेश गरेकै मैले महसुस गरेको छु। अब सानातिना कम्युनिस्टहरू पनि अब एकताबद्ध हुने प्रक्रिया चल्छ, मलाई विश्वास छ। आउने केही हप्ता र महिनाभित्र सम्भवतः देशका प्राय सबै कम्युनिस्टहरू एउटा केन्द्रमा आउने स्थिति बन्छ। मेरो मकसद चाहिँ जति बेला मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर यो प्रक्रियामा प्रवेश गरेपछिको मेरो पहिलो केन्द्रीय कमिटीको बैठकमा मैले प्रस्ताव राखेको थिएँ, अब हामीले नै चाहिँ भूमिका खेल्नुपर्छ कम्युनिस्टलाई एक गर्न भएर प्रस्ताव सर्वसम्मत रूपले पास भएको थियो शान्ति सम्झौताको लगत्तै पछि। तर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन झन्डै 11 वर्ष समय लाग्यो। तर यो हामी आम नेपालीको लागि, खालि कम्युनिस्टको लागि मात्रै होइन, आम नेपालीको लागि यो खुसीको कुरा हो। राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने सबैको निम्ति खुसीको कुरा हो।
आशा गरौँ तपाईँले भनेको जस्तै समृद्धिको बाटो चाँडै कोरिने छ होइन। किन भन्दा यो निर्वाचनमा मैले सरसर्ती हेर्दा गैर वामपन्थीले पनि मतदान वामपन्थीलाई गरेको जस्तो पनि देखियो। तपाईँले नै नेतृत्व गर्नुभएको एकीकृत नेकपा माओवादी केन्द्रको नतिजा हेर्ने हो भने पनि अलिकति सुध्रिएको छ यो निर्वाचनमा। सङ्गठनहरू तल्लो तहसम्म अलिकति बिग्रिएको यो अवस्थामा पार्टी स्वयंको स्थान अलिकति उक्लिएको, यसलाई एमालेसँगको यो गठबन्धनले असर गर्यो वा पार्टीमा पनि केही सुधारका पहलहरू भएका थिए?
अब यो पक्कै पनि वाम गठबन्धनले यसलाई सकारात्मक ढङ्गले योगदान त गर्यो नै। नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकता संयोजन समिति बनेर संयुक्त वाम गठबन्धनको आधारमा लड्दा, तर चाहिँ यसको पछाडिको अर्को पाटो पनि चाहिँ हामीले बिर्सनु हुँदैन। माओवादी फेरि एकताबद्ध हुने प्रक्रिया सुरु भएको थियो एक वर्ष डेढ वर्ष अगाडिदेखि, त्यसको सकारात्मक नतिजा देखिन थालेको थियो। स्थानीय तहको निर्वाचनमा कतिपयलाई लागेको थियो माओवादी त अब पाँचौँ चौथो कता पुग्छ होला, हराउँछ होला भन्ने पनि अनुमान कतिपयले गरेका थिए। तर हामीले साबित गऱ्यौँ कि हामी यस्तो एउटा शक्ति हौँ जसलाई चाहिँ कसैले पनि माइनस गर्न, इन्कार गर्न, अस्वीकार गर्न सक्दैन भन्ने कुरा साबित भयो। हामी 2 नम्बर प्रदेशको निर्वाचनको परिणामसम्म जाँदा हाम्रो सङ्गठन फेरि पनि गाउँ लेभलमा बिस्तारै बन्दैछ भन्ने पनि देखियो। केन्द्रीय स्तरमा पनि हाम्रो राजनैतिक भूमिका त एक नम्बरमा थियो। मेरो विचारमा अहिले पनि राजनीतिक भूमिकामा त माओवादी र मेरो नेतृत्व अहिले पनि एक नम्बरमै छ। तर सङ्गठन जो केही बिग्रेकै थियो, बिचमा विभाजनको असर थियो, पीडा थियो, तर यो क्रमशः आउँदै थियो, क्रमशः उकालो लाग्दै थियो माओवादी। फेरि ठिक त्यही बेला नेकपा एमाले र माओवादीको बिचमा गठबन्धन बनेपछि र पार्टी एकताको चाहिँ सङ्कल्प गरेपछि त त्यसले स्वाट्टै ठुलो मद्दत गर्यो, गुणात्मक मद्दत गर्यो भन्न सकिन्छ।
यो गठबन्धनले बल पुर्यायो। अर्को मलाई व्यक्तिगत रूपमा लागेको प्रश्न नि, माओवादी त्यत्रो जनयुद्ध लडेर स्थायित्व, समृद्धि, विकास, समानताको नारा लिएर आएको पार्टी, तपाईँहरूको स्पष्ट एउटा सरकार बन्दा होइन, सरकारमा केही गर्न सक्ने स्थान हुँदाखेरि ती मुद्दाहरू स्थापित हुन सकेनन्। अहिले एमालेसँगको गठबन्धनबाट ती फेरि मुद्दाहरूलाई चाहिँ अगाडि लिएर जान्छौँ भनिरहनु भएको छ नि, तपाईँलाई कता कता लाग्दैन माओवादी आफैले नेतृत्व गरेर ती मुद्दाहरू स्थापित गराउन पाएको भए त्यो जनयुद्धको शान्ति सम्झौताको कार्यान्वयनलाई अझै उचाइमा लाने थियो अथवा पार्टीले अलिकति ठुलो जस लिने थियो एमालेसँग तालमेल गरेपछि मात्रै भनेर मनको कतै कुनामा लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। मैले भने नि, ती मुद्दा स्थापित गर्नुभन्दा अगाडि नै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक आवश्यकता छ यो देशमा भन्ने मलाई त्यति बेलै लागेको थियो। शान्ति सम्झौताकै बेलामा एमाले माओवादी एकै ठाउँमा हुनुपर्छ अब भनेर भनिएको पनि थियो। त्यसकारण मलाई त्यो लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, हामी माओवादीले उठाएका मुद्दा त स्थापित भइ नै सके। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिता, महिला, दलित, जनजातिको प्रतिनिधित्वको कुरा जो हामीले उठाएको हो लडाइँमा, ती मुद्दा त अहिले राष्ट्रका मुद्दा भइ नै सके। त्यसकारण म त के ठान्छु, मैले भने नि, म दोस्रोचोटि प्रधानमन्त्री भएर यो संविधान कार्यान्वयनको नेतृत्व पनि मैले गर्ने अवसर पनि प्राप्त गरेँ। संविधान बनाउँदा ती सबै मुद्दा तपाईँ हेर्नुभयो भने मुख्यतः माओवादीका मुद्दा हुन् नि त। चाहे सङ्घीयता भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, चाहे धर्मनिरपेक्ष, चाहे समानुपातिक समावेशी, सबै मुद्दा। त्यस कारण मैले त एमाले जित्दा नि माओवादीले जिते जस्तो लाग्छ, कङ्ग्रेसले जित्दा नि माओवादीले जिते जस्तो लाग्छ भनेर मैले धेरैचोटि भनेको छु। त्यो भन्नुभित्र मेरो एउटा गम्भीर अर्थ छ। किनभने हिजो यी मुद्दाहरूमा त सबैको सहमति त थिएन नि त, हामी एक्लै लड्नु परेको थियो। अहिले त जसले जिते पनि गर्ने काम त सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै काम गर्नु पर्यो। अब फर्केर कोही राजतन्त्रमा जाने त छैन, कोही धर्मसापेक्षतामा जाने पनि छैन, कोही अब महिलाको 33% प्रतिनिधित्वबाट पछि हट्न सक्छ त? हामी दलित महिला र उत्पीडित वर्ग समुदायको निम्ति भएर जो लडाइँ लड्यौँ, अहिले एमाले आउँदा पनि मैले आउँछन्, काङ्ग्रेस आउँदा पनि मैले आउँछन्। मलाई त साँच्चै भनेको मलाई गर्व छ, यो हाम्रो लडाइँको एउटा महान जित हो यो। आज सबै चाहिँ अधिकार सम्पन्न हुने प्रक्रियातिर गयो भनेपछि मैले त्यसरी हेर्दिनँ जसरी मान्छेले हेर्छन् कि भने जस्तो गरी सोध्छन् नि, जस्तो तपाईँले जनताकै प्रश्न तपाईँले राख्न खोज्नु भएको हो। तर मेरो हेराइ कस्तो छ भने जसले जिते पनि चाहिँ हाम्रो लडाइँले जित्यो, क्रान्तिले जित्यो, परिवर्तनले जित्यो, न्यायले जित्यो, उत्पीडनका विरुद्ध सङ्घर्षले जित्यो भन्ने लाग्छ र म गौरवान्वित हुन्छु।
तपाईँले भनिरहनु भएको छ नि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याइरहेका छौँ, संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण राजनैतिक खुड्किला त यो 7 महिनामा 3 तहको निर्वाचन सम्पन्न भएको छ, त्यसैबाट पुरा भएको छ। तर अझै पनि कानुनहरू, दर्जनौँ कानुनहरू बनाउन आवश्यक छ, प्रदेश सभालाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू छ। जसरी मतहरू आइरहेको छ नि, नेपाली कङ्ग्रेस अलिकति खुम्चिएको छ, जनआन्दोलनका मुख्य घटकहरू सँगै जान पाएको भए संविधान कार्यान्वयन अझै सजिलोसँग हुन्थ्यो। अब नेपाली कङ्ग्रेसले जुन स्तरबाट प्रतिपक्षीको भूमिका निभाउनु पर्ने हो, यो खुम्चिएको नेपाली कङ्ग्रेसले त्यो निभाउला, त्यो सहयोग प्राप्त होला के विश्वास राख्नु भएको छ?
अब मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको अहिले सङ्ख्या अलिकति खुम्चिएको पक्कै पनि छ, तर नेपाली कङ्ग्रेस धेरै आत्तिनुपर्ने स्थिति छैन। मलाई लाग्छ समानुपातिकबाट उहाँहरूको राम्रै मत आउँछ, त्यसबाट आउनेले एउटा प्रतिपक्षको रूपमा उहाँहरूको रोल महत्त्वपूर्ण रोल नै हुन्छ। म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको साथीहरूलाई यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, ऐन कानुन बनाउन बाँकी चाहिँ कुराहरूमा सहमति गर्ने कुरामा नेपाली कङ्ग्रेसले फेरि पनि सक्रिय भूमिका खेल्नु नै पर्छ। किनभने प्रतिपक्ष भनेको पनि गभर्मेन्ट इन वेटिङ भन्छन् नि, सरकारकै पर्खाइमा बस्ने चाहिँ शक्ति हो। त्यस हिसाबले नेपाली कङ्ग्रेसको रोल फेरि पनि महत्त्वपूर्ण रहन्छ नै भन्ने मलाई लाग्छ। त्यसमाथि म चाहिँ के भन्न चाहन्छु फेरि भने शान्ति सम्झौताबाट यो राजनीतिक प्रक्रिया सुरु भएको हो। शान्ति सम्झौताको एउटा प्रमुख घटक हुनुको नाताले जस्तो गिरिजा बाबु अहिले नभए पनि उहाँले हस्ताक्षर गरेर सात पार्टीको तर्फबाट यो प्रक्रिया आयो। त्यसकारण नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण पनि रहन्छ र म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले चाहिँ फेरि कङ्ग्रेससँग निरन्तर संवाद, निरन्तर सहकार्यको स्थिति भइराख्नुपर्छ। किनभने यो प्रक्रिया टुङ्ग्याउने र समृद्धितिर लैजाने एउटा कुरा समाजवादतिरको यात्रा जसरी बीपीले परिकल्पना गर्नुभयो या गिरिजा बाबुले यो गणतन्त्रतिर लैजानको लागि जो कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो, त्यो सबै सम्झेर नेपाली कङ्ग्रेसले आफैलाई सच्याउन पनि बल गर्नुपर्छ। पक्कै पनि बिचमा नेपाली कङ्ग्रेसभित्र असाध्यै धेरै अराजकता, असाध्यै धेरै के भन्ने आदर्शविहीन जस्तो हिजोका राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने कुरा कता हो कता, सबै चाहिँ स्वार्थतिर मात्रै दौड्या जस्ता देखिया थिए। अब यो अवसर पनि हो नेपाली कङ्ग्रेसले आफूलाई करेक्सन गर्ने।
त्यो अस्पष्टताले यो गठबन्धनलाई सहयोग पुर्याएको हो, यो परिणामलाई भनौँ न।
एक हदसम्म हो। कङ्ग्रेसभित्रको चाहिँ अराजकता र चाहिँ गुटबन्दी, असाध्यै धेरै स्वार्थ केन्द्रित चाहिँ व्यक्तिवाद चरममा पुगेको हुनाले पनि वाम गठबन्धनलाई चाहिँ मद्दत पुगेकै हो। नेगेटिभली भन्दा है, अब यो सकारात्मक त होइन यो कुरो, नेगेटिभली चाहिँ त्यो पनि हो। तर मैले चाहिँ फेरि के देख्छु भने नेपाली कङ्ग्रेसको लागि पनि हामीले वाम गठबन्धन गरिदिएर आफूभित्रको समस्या समाधान गर्न हामीले मद्दतै गरेका छौँ र आफ्ना कमजोरी सच्याउने र फेरि त्यसलाई बीपीको जस्तै या गिरिजाबाबुले गर्न खोजे जस्तै त्यही ठाउँतिर लैजाने अवसर छ नेपाली कङ्ग्रेसलाई। 5 वर्ष लाग्ला, अब त्यो ठुलो कुरा होइन।
ठिक छ, यो परिणामले नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक खिचलो पनि अझै सुदृढ हुनेछ भन्ने तपाईँको अपेक्षा। जसरी तपाईँले अघि भन्नुभयो नि, प्रतिपक्षी भनेको गभर्मेन्ट इन वेटिङ पनि हो भनेर, छाया सरकार, अर्ध सरकार पनि भनिन्छ। कमजोर प्रतिपक्षी भयो भने उसै त वामपन्थीको सरकार बन्न लाग्यो, अब मुलुकमा अधिनायकवाद आउँछ भन्ने खालका कुराहरू पनि सुन्न थालेको छ। अब यो गर्न पाइन्छ, यो गर्न पाइँदैन भनेर त्यस्ता खालका टिका टिप्पणीहरू भइरहँदा कमजोर प्रतिपक्षी भयो भने साँच्चै नियतवश नभए पनि अधिनायकवाद वा मनलाग्दी वा अराजकता यो गठबन्धनभित्र बढ्ने तपाईँले कतिको त्यसमा चनाखो छ यो गठबन्धन?
गठबन्धन पुरै सतर्क पनि छ र गठबन्धन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो कङ्ग्रेस समेत भएर एमाले माओवादी मिलेर बनाइएको छ, त्यो प्रति सम्पूर्ण रूपले प्रतिबद्ध छ। त्यसकारण कम्युनिस्टहरू मिले अधिनायकवाद आउँछ भन्ने कुरा त्यति नै असत्य र झुटो कुरा हो जति असत्य 60 वर्ष पुगेपछि कम्युनिस्टले त मान्छे मार्छन्, बुढाबुढीलाई मार्छन् भन्ने कुरा जति असत्य थियो, यो अर्कोतिर जान्छ कि अधिनायकवादतिर भन्ने कुरा पनि त्यति नै असत्य छ। तपाईँ इतिहासलाई हेर्नुभयो, घटनाक्रमलाई हेर्नुभयो भने कम्युनिस्टहरू जति उदार लोकतन्त्रवादी छन्, कङ्ग्रेसले आफूभित्र त्यो सिद्ध गर्न कहिले पनि सकेका छैन। बीपीको पालाको कुरा छोडिदिउँ, तर पछिको तपाईँ कुरा हेर्नुभयो भने कङ्ग्रेसले आफू असली अर्थमा व्यवहारमा नै लोकतन्त्रवादी हो भन्ने सिद्ध गर्न जरुरी छ। व्यवहारमा नै जनतालाई माया गर्ने पार्टी हो भन्ने सिद्ध गर्न जरुरी छ। किन जनताले के पनि हेरिरहेका छन् भने कङ्ग्रेसलाई त पटक पटक अवसर त जनताले नदिएको होइन नि, बहुमतै दिएको हो नि कङ्ग्रेसलाई।
अवसर त वामपन्थीहरूलाई पनि दिएका छन् जनताले।
वामपन्थीलाई बहुमत कहिले पनि भएको छैन, कम्युनिस्टहरूलाई बहुमतको सरकार कहिले नै बनाएको छैन कम्युनिस्टहरूको। त्यस कारण यो पहिलोचोटि वामपन्थी गठबन्धनको बहुमत बन्दैछ, यो पहिलोचोटि हुँदैछ। कङ्ग्रेसलाई त 15 सालमा त 2/3 भन्दा नै बढी दिया हो, 48 सालमा पनि बहुमत दिएकै हो।
त्यही त 48को बहुमत 51मा फेरि पार्टी आफै फुट्यो।
51मा पार्टी आफै पार्टीले आफूले नै गठबन्धनभित्र त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो गठबन्धनको अगाडि यो ठुलो परीक्षा पनि हो।
त्यो खालको सम्भावनाहरू तपाईँ पार्टीभित्र देख्नुहुन्छ यो गठबन्धनभित्र भन्ने प्रश्न?
नेपाली जनता र राष्ट्रप्रति इमान्दार छन् कम्युनिस्टहरू, वामपन्थीहरू, र उनीहरू विकास र समृद्धिको निम्ति समर्पित छन् भनेर साबित गर्ने कम्युनिस्टहरूको अगाडि, वामपन्थीहरूको अगाडि यो आएको एउटा ठुलो अवसर हो। यो अवसर पनि हो, अर्को भाषामा मैले यसलाई अग्नि परीक्षा पनि हो। यो परीक्षामा कम्युनिस्टहरू उत्तीर्ण भएनन्, वामपन्थी उत्तीर्ण भएनन् भने त्यसपछि वामपन्थीले यति राम्रो अवसर फेरि पाउँछ भन्ने मलाई लाग्दैन। अनि यो अवसरको सदुपयोग गर्ने कुरामा एमालेको लिडरसिप पनि सचेत छ, गम्भीर छ। हामी माओवादी केन्द्रको लिडरसिप पनि सचेत र गम्भीर छ। यस अर्थमा चाहिँ यसलाई हामीले यो 5 वर्षको यात्रा जो सुरु हुँदैछ, अब त्यो 5 वर्षको यात्रा कम्तीमा पनि 50 वर्ष जाओस्, मैले जनताको अगाडि भनेको छु 50 वर्ष जाओस्। अब हामीले राम्रो गर्न सकेनौँ भने यो देशको भाग्य भविष्य के होला भन्ने फेरि प्रश्न चिन्ह खडा हुने अवस्था नआओस् भन्ने मेरो बुझाइ छ र मेरो कोसिस पनि त्यतैपट्टि हो।
अब केही जनतामा जागृत प्रश्नहरू पनि गर्छु म तपाईँलाई। को प्रधानमन्त्री बन्ने, पुष्पकमल दाहाल कि केपी ओली भनेर टीका टिप्पणीहरू मानिसहरूको चासो सुरु भइसकेको छ। को हो अबको नेपालको प्रधानमन्त्री?
अब यो बारेमा हामीले चाहिँ कुनै ठुलो समस्या देखेकै छैनौँ। केपीजी र मेरो बिचमा बसेर को हुने भनेर त कुरा भएको छैन, तर चाहिँ हामीले पार्टी एकता संयोजन समितिमा दुईटै पार्टीका अध्यक्षलाई प्रमुख नेताको रूपमा भनिएको हुनाले दुईटैको चाहिँ कुनै न कुनै कार्यकारी भूमिका हुने कुरामा कुनै शङ्का छैन। तर अहिले सङ्ख्याको हिसाबले पनि सबै हिसाबले एमाले सरकारको नेतृत्व गर्ने सम्भावना बढी भएको कुरा सबैले बुझ्न पनि सक्छन्। मलाई त्यसमा कुनै आपत्ति हुने पनि स्थिति छैन। त्यसकारण यो विषय जसरी बाहिर अलि चर्कै पर्छ कि यही विषयमा गएर भन्ने चलेको चर्चा देख्छु म, यो हाम्रो दृष्टिमा चाहिँ यो अहिले भर्खरै त्यो चाहिँ विषय जटिल विषय हुनेवाला छैन। हामीले सैद्धान्तिक रूपले पनि भावनात्मक रूपले पनि यो विषय हल गरिसकेको विषय लाग्छ मलाई। औपचारिक निर्णय नहुँदै बोल्न मात्रै मलाई थोरै अप्ठ्यारो भएको
भनेपछि सम्भावना केपी शर्मा ओलीको देखियो होइन?
हो, बढी सम्भावना त्यही छ।
यो गठबन्धन निर्माण हुँदाखेरि पनि चुनावका लागि मात्रै होइन, यो गठबन्धन पार्टी एकीकरणसम्म जान्छौँ भन्ने खालका कुराहरू आइरहेको थियो। पहिला सरकार निर्माण हुन्छ वा पार्टी एकता हुन्छ, के छ?
अब यो निर्वाचनको सबै परिणाम आइसकेपछि हामी तुरुन्तै बस्छौँ होइन, चाहिँ पार्टी एकता संयोजन समिति हामी बस्छौँ र त्यहाँ छलफल गरेर हाम्रो कोसिस चाहिँ सकेसम्म पार्टी एउटै बनाएर सरकार बनाउनुतिर नै हुन्छ। अब तर फेरि सरकार बनाउनु ढिलो गर्न नहुने प्राविधिक कानुनी कारणले त्यसो भएछ भने पनि पार्टी एकताको सम्पूर्ण योजना कार्यक्रम बनाएर सरकार बन्छ।
अबको यो वामपन्थी सरकार बनिसकेपछि नि जनताले के फरक महसुस गर्छन्? जस्तो मन्त्रालय भागबण्डामा महिनौ लाग्ने, राज्य मन्त्रीहरू धेरै नै हुने, एउटै मन्त्रालयलाई टुटाउने फुटाउने यो प्रवृत्ति छ नि, नेपाली जनताले त बिल्कुलै रुचाएका छैनन्। यस्ता प्रवृत्तिहरू अब रोकिन्छ?
अब रोकिन्छ, अब यो बिल्कुल त्यस्तो हुँदैन। हामी पहिला वामपन्थीहरू नै मिलेर सरकार बनाउनु त्यति धेरै भएको थिएन जति अर्को सन्दर्भमा भयो। वामपन्थीको सन्दर्भमा त्यति धेरै किचलो भएको स्थिति होइन। त्यसकारण यो पटक पहिलो त सरकार बनाउने प्रक्रियामा, मन्त्रालय बाँडफाँडको प्रक्रियामा पनि भिन्न महसुस गर्ने गरी हामी जान्छौँ। जनताले अब सकारात्मक सुरुवात भयो भन्ने गरी नै हामी जान्छौँ, जानै पर्छ।
दोस्रो कुरा, हामीले विकास निर्माण र समृद्धि र सुशासन कायम गर्नेतिर हाम्रो ध्यान हुन्छ। हामीले पहिल्यै भनेका छौँ, वामपन्थीको सरकार बनेपछि वृद्धहरूलाई चाहिँ 5000 भत्ताको कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ, $5000 प्रति व्यक्ति आय 10 वर्षभित्र पुर्याउने कुरा गरेका छौँ, विकास निर्माणलाई गति दिने युवाहरूलाई चाहिँ स्वरोजगार र रोजगारको व्यवस्था गर्ने कुरा गरेका छौँ, विद्युतीकरणको कुरा गरेका, यावत जति कुरा गरेका छौँ ती प्रतिबद्धता जनताको अगाडि गरिएका सङ्कल्पहरू योजनाबद्ध ढङ्गले अगाडि बढाउने चाहिँ हाम्रो पहल हुन्छ। यस अर्थमा जनताले के देख्नेछन् भने वामपन्थीको बहुमतको सरकार हुँदा देशले स्थिरता पनि पायो, सुशासन पनि पायो, विकास पनि पायो भन्ने गरी नै हामी जान्छौँ।
यो सरकारले जसरी नै समृद्धिको नारा देखाइरहेको छ, मानिसहरूलाई सपना देख्न पनि प्रेरित गराइरहेको छ, विशेष गरी सामाजिक सुरक्षामा अलिकति वृद्धि हुन्छ भन्ने खालका मानिसहरूका आशा छन् नि। सामाजिक सुरक्षा भत्ता वितरणकै कुरा होस्, देशले हासिल गरेको समृद्धिका आधारमा ती वितरण हुनुपर्छ नि, सरकारले खल्तीबाट त दिने होइन। त्यसका लागि आधारहरू के छन् त? त्यो बलियो आधार तयार गर्न सक्छ यो वामपन्थीको अब बन्ने सरकारले?
बलियो आधार तयार गर्न सक्छ भन्ने विश्वासको साथ नै हामीले ती कुराहरू जनताको अगाडि राखेका छौँ। किनभने नेपालमा स्थायित्व नभएर विकासले गति नलिएको हो। हामीसँग विकासको सम्भावना नभएर, हामीसँग चाहिँ साधन स्रोत र आधार नभएर हामी गरिब भएको होइन। हामी गरिब भएको, राष्ट्र गरिब भएको वास्तवमा स्थायित्व र स्थिरता नभएर, लिडरसिपको इच्छा शक्ति नभएर पनि हो। तपाईँ हेर्नुहोस्, एउटै मात्रै विद्युतीकरण ठिक ढङ्गले गऱ्यो भने हामीले प्रशस्त आम्दानी गर्न सकिन्छ राज्यमा। तपाईँ जडी के अरे थुप्रै खनिजहरूको कुरा छ। अब त अनुसन्धानबाट कतिपय चाहिँ अत्यन्त महत्त्वपूर्ण संवेदनशील खनिज पदार्थ पनि नेपालमा छ भन्ने पुष्टि पनि भइसकेको छ। तपाईँ पूर्व पश्चिम रेलवेको कुरा छ, तपाईँ केरुङबाट लुम्बिनी जाने रेलवेको कुरा छ, काठमाडौँ ल्याउने रेलवेको कुरा छ। तपाईँ कल्पना गर्नुहोस्, यी सबै विकास निर्माणका कुरा र पर्यटनदेखि कृषिमा आधुनिकीकरण गर्ने प्रचुर सम्भावना हामीसँग छ। भने यिनलाई सदुपयोग गर्यो भने हामीले राष्ट्रिय आयमा गुणात्मक ढङ्गले, अझ क्रान्तिकारी ढङ्गले वृद्धि गर्न सकिन्छ। मैले त निकै अप्ठ्यारो र प्रतिकूल परिस्थितिमा प्रधानमन्त्री 10 महिना हुँदा 7.5% आर्थिक वृद्धि दर त हुन सक्दो रहेछ नि। थोरै मात्रै स्थायित्व मैले के गरेँ भन्ने मलाई लाग्छ। एउटा त लोड सेडिङ घटाउन भूमिका खेलेँ, त्यसले उद्योग धन्दालाई राम्रो वातावरण दियो, जुन कठिनाइ थियो नि पहिला दियो, अनि अरू अरू पनि थुप्रै थुप्रै मद्दत गर्यो।
हो हो
दोस्रो मैले के गरेँ, हडताल आन्दोलन हुन दिइनँ त्यो बेला। मैले 10 महिना प्रधानमन्त्री हुँदा खास गरी असन्तुष्ट पक्षलाई लगातार नै मैले संवादमा राखिराखेँ, इङ्गेज गर्ने भन्छ नि, वार्ता कि वार्ता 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 भनेर राख्या हुनाले कहीँ बन्द हडताल भएन। त्यसो भएपछि सम्पूर्ण आर्थिक क्रियाकलापहरू अवरुद्ध भएन कहीँ पनि, त्यो गतिशील भयो। अनि ठुला राष्ट्रिय गौरवका आयोजना र साना आयोजनाहरूलाई पनि तीव्र गतिमा समयभन्दा अगाडि सक भनेर म आफै फिल्डमा दौडेको तपाईँले देख्नुभयो।
हो,
यो सबै हुँदा त आफै हुँदो रहेछ नि 7.5। अब त वामपन्थीको बलियो सरकार भइसक्यो, त्यो 7.5लाई त 10, 11, 12 पुर्याउन सकिन्छ सजिलै। त्यसले राष्ट्रिय आम्दानी बढ्छ, राष्ट्रिय पुँजीमा चाहिँ वृद्धि हुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ सामाजिक सुरक्षाको जो तपाईँले कुरा गर्नुभयो सजिलै त्यो वितरण गर्न सकिन्छ।
ठिक छ। आशा गरौँ वामपन्थी भित्रैबाट फेरि अर्को फुटका खेलहरू नेपाली जनताले देख्न नपरोस्, हामी कामना गर्छौँ। माओवादी जसले जातीय नारालाई पनि एक हदसम्म उचाइदियो, विभिन्न जातीय मुद्दाहरूलाई स्थापित गरायो, मूलधारमा लिएर आयो सीमान्तकृत अल्पसङ्ख्यक जनजातिहरूलाई, अब के नेपालमा जातीय नाराको राजनीति सकिएको हो? अब जसरी यो वामपन्थी गठबन्धनले नि आर्थिक समृद्धि स्थायित्वको नारा दिइरहेको छ र मत पनि त्यसै अनुरूप पाइरहेको छ, अब के आर्थिक समृद्धिको नारा मात्रै हो हाम्रो प्राथमिकता?
अब आर्थिक समृद्धिको नारा यति बेलाको प्रमुख नारा पक्कै पनि हो र आर्थिक समृद्धिले नै धेरै समस्याको हल गर्छ। अब जहाँसम्म जातीय उसको कुरा हो, माओवादीले गरेको भनेको उत्पीडन, विभेद र चाहिँ तपाईँको शोषणको अन्त्यको कुरा गरेको हो, जातीय द्वन्द्वको कुरा गरेकै होइन। तपाईँ हेर्नुभयो भने माओवादी विद्रोहको 10 वर्षमा कहीँ पनि एउटा पनि जातीय विद्वेषको घटना केही नै भएन।
तर त्यही नि घटनालाई नि हो अल्प व्याख्या अपव्याख्या हुन्छ नि।
अब तर पछि आएर मानिसहरूले त्यसलाई अपव्याख्या हुन थाल्यो।
हो हो
अपव्याख्या हुन थालेपछि म एउटा कुरा फेरि पनि नेपाली जनताको अगाडि बडो स्पष्ट शब्दमा राख्न चाहन्छु। अपव्याख्या भयो, मधेस अलगाववादतिर जाने हो कि जनजाति र खस आर्यको बिचमा विभेद हुने हो कि भने जस्तो स्थिति आयो, देशै टुक्रिने पो हो कि भने जस्तो पनि एकचोटि मान्छेहरूले प्रश्न गरे।
हो।
तपाईँ हेर्नुभयो भने माओवादी मनै हो चाहिँ जातीय उत्पीडनको अन्त्य हुनु पर्यो, पहिचान अधिकार स्थापित हुनु पर्यो, सबैलाई समान व्यवहार हुनु पर्यो भन्ने मान्छे मैले नै अगाडि सरेर अनि मधेसको असन्तुष्टिलाई पनि सम्बोधन गर्ने, मधेसी जनताको भावनालाई सम्मान गर्नेमा मैले नै संविधान कार्यान्वयनको बेलामा तपाईँको स्थानीय निर्वाचनसम्म ल्याउन सहयोग गरेँ। माओवादीले त जातीय सद्भाव र एकतालाई बलियो पार्छ, त्यति बेला मात्रै जातीय सद्भाव र एकता, राष्ट्रिय एकता बलियो हुन्छ जति बेला सबैले आफूलाई अन्याय गरिएको छैन, आफूलाई विभेद गरिएको छैन भन्ने ठान्छ, त्यति बेला राष्ट्र एकताबद्ध हुने हो। तर बीचमा अलगाववादीहरू, जातिवादी, असाध्यै साम्प्रदायिक प्रवृत्तिले टाउको उठाउन खोज्यो। अब चाहिँ तपाईँले भने जस्तो अब त्यो समस्या मूलभूत रूपमा अब समाधान भएको छ। केही बाँकी छन्, ती बाँकी भएका पनि क्रमशः चाहिँ संविधान संशोधनको प्रक्रियाबाट सम्बोधन हुँदै जान सक्छ। कतिपयका अझै पनि हुन होलान्, जस्तो स्वायत्त क्षेत्रको कुरा छ, संरक्षित क्षेत्रको कुरा छ, मधेसकै पनि कुरा छ।
मधेसकै पनि छ नि समस्या।
यी कुराहरूलाई त हामीले फेरि के भनेका छौँ भने बसेर छलफल गरेर संविधान संशोधनको प्रक्रियाबाट क्रमशः सम्बोधन गर्दै जान सकिन्छ। अब हामी सबै एउटै डुङ्गामा त चढी नै सक्यौँ, अब एउटै जहाजमा चढिसक्यौँ क्या हामी, अब सिङ्गो देश एकताबद्ध भयो। मलाई यो बेला किनभने माओवादी हुनुको नाताले महिलाको हक अधिकार, दलितको हक अधिकार, मधेसीको हक अधिकार, मुस्लिमको, आदिवासी जनजातिको, सबैको अधिकारको चिन्ता थियो हामीलाई। अधिकार केही हदसम्म प्राप्त भयो नै, यो संविधानले त्यसलाई सम्बोधन गरेकै छ। केही बाँकी पनि छन् कतिपयका आफ्ना मुद्दाहरू, तिनलाई चाहिँ अब एउटै जहाजमा भइसकेपछि एउटै डुङ्गा त त्यहीँ बसेर सल्लाह गरेर हल गरिन्छ।
ठिक छ। जसरी यो राष्ट्रियता र राष्ट्रवादको कुरा पनि आइहाल्यो नि, केपी शर्मा ओलीले जुन राष्ट्रवादको एउटा भिजन, राष्ट्रवाद यो हो भनेर नाकाबन्दी ताका प्रस्तुत गर्नुभयो नि, त्यसलाई पनि जनताले धेरै अनुमोदन गरेको पाइयो। जसरी मतहरू आएको छ त्यो मतमा पनि त्यसको झल्को देखिएको छ। अब अर्को नेपाली जनताले नजिकबाट हेरेको कुरा चाहिँ अब बन्ने वामपन्थीको सरकारले विदेशीहरूसँग कसरी डिल गर्छ, विदेशीहरूलाई छिमेकीहरूलाई के सन्देश दिन्छ? जस्तो नेपालका राजनीतिज्ञहरू अलिकति हलुका भए राजदूत लेभलका मानिसहरूले हाम्रा ठुला ठुला नेताहरूलाई नै सल्लाह दिने, प्रभावमा पार्ने भन्ने कुराहरू नेपाली जनतालाई मन परेको छैन। यस्ता कुराहरूमा अब यो सरकार कसरी चनाखो बस्छ?
अब एउटा कुरा के हो भने हामीले राष्ट्रियताको कुरा गर्दा चाहिँ हामीले कुनै पनि अतिवादी चाहिँ ढङ्गले सोच्ने कुरालाई प्रोत्साहित गर्न हुँदैन। चाहे मतलब जस्तो मधेसमा कतिपयले भन्छन् मधेसी राष्ट्रवाद भनेर अलगाववादतिर जाने कुरा, त्यो राष्ट्रवाद होइन नेपालको सन्दर्भमा। मधेस पहाड हिमाल मिलेको राष्ट्रवाद नै नेपालको असली राष्ट्रवाद हो।
राष्ट्रवादको नि आफ्नै आफ्नै व्याख्या छ फेरि।
त्यहाँ आफ्नो आफ्नो व्याख्या हुन्छ, तर पनि कुरोको चुरो के हो त, क्रक्स अफ the matter भन्छ नि, त्यो भनेको आफ्नो देशभित्र, आफ्नो राष्ट्रभित्र, आफ्नो भूगोलभित्र भएका सबै जाति वर्ग समुदायको एकता नै हो। त्यसलाई एकतालाई प्रवर्धन गर्न सक्यो त्यो राष्ट्रवादी भयो, फुटलाई प्रवर्धन गर्यो भने त्यो राष्ट्रवादी हुँदैन। हामीले एकतालाई नै प्रवर्धन, वामपन्थीहरूले, कम्युनिस्टहरूले हामीले राष्ट्रको एकता र स्वाधीनता, यसको भौगोलिक अखण्डताको पक्षमा नै हामी दृढतापूर्वक उभिएका छौँ। यो पहिलो कुरा। तपाईँले केपीजीको कुरा गर्नुभयो, ठिक हो, उहाँले एक ढङ्गले गर्नु, तर त्यति बेला नाकाबन्दीमा म पनि छु, त्यहीँ हामी सँगै छौँ, सरकारको नेतृत्व उहाँले पक्कै पनि गर्नुभयो।
सरकारको नेतृत्व उहाँले गर्नुभएको है।
तर कुरा के हो भने वामपन्थीहरू सबैको राष्ट्रियताप्रतिको बुझाइमा इतिहासदेखि नै एउटा ट्रेन्ड छ, राष्ट्रप्रतिको भावना, राष्ट्रियताप्रतिको बुझाइ अनि देशभक्ति पूर्ण आन्दोलनप्रतिको चाहिँ लगाव, निष्ठा त्यो धेरै माथि छ। त्यसकारण अब बन्ने सरकारले पनि फेरि हामी कसैसँग झगडा गर्न चाहेका चाहिँ छैनौँ। हामी कम्युनिस्टहरू अब हाम्रा छिमेकी ठुल्ठुला छिमेकी छन्, हामी भूपरिवेष्टित छौँ, त्यो कारणले प्रकृतिले नै हामीलाई छिमेकीसँग राम्रोसँग मिलेर बस भनेको छ। हामी छिमेकीसँग हामी आफू झगडा गर्न चाहँदैनौँ। अब छिमेकीहरूले पनि हामीमाथि चाहिँ कुनै खालको दबाब, कुनै खालको हस्तक्षेप नगरून् भन्ने हाम्रो चाहना सुरुदेखि रहँदै आएको छ। आम नेपाली जनताको पनि त्यो चाहना रहँदै आएको छ। अब नयाँ सन्दर्भ छ 21औँ शताब्दीको, विश्वमा धेरै परिवर्तनहरू भइसकेका छ। यस्तो बेलामा हामीले भारत र चीन दुवैसँग असल छिमेकी सम्बन्ध बनाउनेतिर नै वामपन्थी सरकारको जोड हुन्छ। कसैसँग दुश्मनी गर्नेतिर चाहिँ हाम्रो चाहिँ हुनै सक्दैन। अब पहिला पहिला राजा महाराजाहरूले राष्ट्रियता भनेको चाहिँ देशभित्रका जनतालाई फुटाउने अनि एउटा व्याख्या गर्ने, खस आर्यको अथवा हिन्दू अतिवादको राष्ट्रियतालाई नै राष्ट्रियता हो भन्ने जस्तो व्याख्या राजा महाराजाको व्याख्या हो। अनि उनले चाहिँ कोहीलाई भारत परस्त भनिदिने, कसैलाई चीन परस्त बनाइदिने, अनि चीन परस्त र भारत परस्त भनेर पार्टीहरूलाई फुटाइदिइसकेपछि आफ्नो शासन लम्बिन्छ भएर एउटाले असाध्य सामन्ती अन्धराष्ट्रवाद भन्छु म त्यसलाई, राजाहरूले गर्ने गरेको, महाराजाहरूले गर्ने गरेको हिजोको राष्ट्रवाद भनेको त्यो
त्यो त अहिले पनि छैन र दाहालजी, जस्तो नि चीन विरोधी वा चीन पक्षधर, भारत पक्ष, भारत विरोधी, अब यो सरकारले त्यसलाई चिर्नको लागि नि अब राष्ट्रियताको नीति नै पुनर्व्याख्या हुनुपर्छ भन्छन्।
अब त्यस्तो छैन मेरो विचारमा। अब चाहिँ चीन परस्त र भारत
हाम्रो राष्ट्रिय नीति के हो भनेर नि हामी आफै अलमलमा छौँ, सरकार पछि नै फरक हुन्छ। राष्ट्रिय नीति एउटा कन्क्रिट बनाउनको लागि वामपन्थी सरकारले गृह कार्य पनि सुरु गर्छ। अब
बिल्कुल गर्नै पर्छ। मैले भन्न त्यहीँनिर खोजेको छु। अहिलेसम्म हिजोका सामन्ती सरकार भन्छौँ हामी अथवा राजतन्त्र अन्तर्गत चीन परस्त र भारत परस्त बनाइयो नेपालीलाई। अब कुनै राजनीतिक पार्टी, कुनै नेता न भारत परस्त हुने हो न चीन परस्त, हामी नेपाल परस्त नै हुने हो। हाम्रो विदेश नीति नेपाल परस्तै हुन पर्यो र हामी छिमेकीसँग र विदेशीसँग राम्रो सम्बन्ध चाहन्छौँ। हाम्रो राष्ट्रिय नीति भनेकै त्यही हो र हामी हाम्रा छिमेकीबाट पनि हाम्रा अन्तर्राष्ट्रिय मित्रबाट पनि सहयोग जुटाएर नेपालको समृद्धिमा योगदान गर्न चाहन्छौँ। त्यसकारण अब चाहिँ यो परस्त र उपरस्त भन्ने व्याख्याबाट हामी नेपाल परस्त, नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिने र सबैसँग असल सम्बन्ध बनाउन हाम्रो तर्फबाट प्रयास गर्ने र त्यो कुरा दुनियाँले देखोस् कि नेपालमा कम्युनिस्टहरूले बडो सन्तुलित विदेश नीति अपनाएका छन्, छिमेक सम्बन्धी नीति पनि बडो सन्तुलित अपनाएका छन् भनेर देखुन्। त्यसो गर्नलाई हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता दिएर त्यसको पक्षमा हामी बोल्नु, हामी हाम्रो राष्ट्रको हितमा बोल्नु कसैका विरुद्ध बोलेको ठानिनु हुँदैन। हामी हाम्रो राष्ट्रको चाहिँ प्रगति, समृद्धि, स्वाधीनता, स्वतन्त्रताको पक्षमा हामी बोल्नुको अर्थ अर्कोको विरोध भन्ने हुँदैन, न भारतको न चीनको। यही नै हाम्रो विदेश नीतिको मूल आधार बन्छ।
अलिकति फरक प्रसङ्ग नि, जब जब माओवादी अलिकति सक्रिय हुन थाल्छ, चितवनमा चुनावहरू आउँछन्, माडी घटनालाई उठाइन्छ। जस्तो माडी घटनाका पीडितहरूसँग तपाईँले जुन सम्झौता गर्नुभयो, त्यो सम्झौताको वैधताका विषयमा सत्यनिरूपण आयोगले प्रश्न पनि उठाएको थियो। यो कुरालाई अब कसरी सम्बोधन हुन्छ?
अब पहिलो कुरा चाहिँ त्यो माडी घटनाको सन्दर्भमा मैले त्यो घटना घटेकै दिन सार्वजनिक वक्तव्य निकालेर यो गल्ती हो, दोषीलाई कारबाही गरिन्छ भनेर उही बेला वक्तव्य निकालेको थिएँ। दोस्रो कुरा, शान्ति सम्झौतापछि मैले पीडितहरूलाई भेटेर के के हुन सक्छ भन्ने कुरा मैले शान्ति सम्झौताको लगत्तै पछि पनि चितवनमै आएर छलफल भएर एउटा समझदारी बनेको पनि थियो। तेस्रो कुरा, यो चाहिँ बाँदरमुडे घटनालाई लिएर फेरि पीडितहरूलाई राहत दिलाउनेतिर भन्दा एक थरी मान्छेहरू त्यसलाई लिएर माओवादीका विरुद्ध राजनीति गर्ने, माओवादी पार्टीका विरुद्ध चाहिँ त्यसलाई हतियारको रूपमा प्रयोग गर्ने निरन्तर कोसिस भइ नै राख्यो। तेस्रो कुरा, यो कुरा ध्यान दिन जरुरी छ। र चौथो कुरा, यो पटक चाहिँ मैले चितवनकै अब चाहिँ माडीको समेत जनप्रतिनिधिको रूपमा, उम्मेदवारको रूपमा चाहिँ अगाडि आइसकेपछि मेरो दायित्व थियो कि माडीको त्यो बाँदरमुडे घटनाका पीडितहरूसँग मेरो कहीँ न कहीँ मेरो त जहिले पनि सम्मान थियो, किनभने म जनयुद्धमै हुँदाखेरि नै वक्तव्य निकालिसकेको हुनाले मेरो लगाव, मेरो चाहिँ सहानुभूति, मेरो सम्मान चाहिँ ती पीडित परिवारप्रति नै थियो। त्यसो भएर यो पटक पीडितहरूसँग मैले गरेको सहमति राजनैतिक सहमति हो, त्यो कानुनी सहमति गरेको होइन। मैले सरकारको हैसियतले, मन्त्रीको, प्रधानमन्त्रीको हैसियतले सहमति गरेको होइन। म त्यति बेलाको चाहिँ त्यो आन्दोलनको नेताको हैसियतले, अहिलेको एउटा उम्मेदवारको हैसियतले, माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले पीडितहरूसँग समझदारी गरेँ। अब यो वैधानिक हुन्छ कि हुँदैन भन्ने कुरा त सत्यनिरूपण आयोगले गर्ने कुरा उसले गरोस्, उसको काममा त त्यो प्रश्न उठाउन आवश्यक थिएन भन्ने मेरो भनाइ छ।
उसले प्रश्न उठाइरहेको छ नि, उसको विमति छ,
अनावश्यक प्रश्न उठाइयो, उठाउन पर्ने कुरै होइन। त्यहाँ त्यो समस्या समाधान गर्न दुवै पक्षले राजनैतिक समझदारी गर्छन्, सैद्धान्तिक समझदारी गर्छन् भने चाहिँ अथोरिटीमा भएकाहरू किन झस्किनु पर्यो? त्यहाँ त झन् खुसी भएर मलाई त लाग्छ सत्यनिरूपण आयोगले स्वागत गर्नुभयो, झन् सजिलो हुने भयो। त्यो त हेर्ने उनको कार्य क्षेत्राधिकार खोस्या त होइन नि। सत्यनिरूपण आयोगले गर्ने काम त गर्ने नै पर्छ, त्यो बाँदरमुडेको पनि गर्नुपर्छ, तपाईँको चाहिँ अर्को चाहिँ उहाँको रामेछापको पनि गर्नुपर्छ, सबैतिरको गर्नु नै पर्छ। त्यो गर्छ नै, गर्नुपर्छ। हामीले गरोस् भनेर बनाउन सहयोग गरे हो।
त्यसको स्वतन्त्रतामा बन्देज लगाइदिनु भएन।
यसले कहीँ कतै बन्देज लगाएको छैन। मलाई त भन्छ सत्यनिरूपण आयोगले त भन्ने नै हो भने राम्रो गर्नुभयो, उहाँहरूले आपसमा बसेर आपसमा समझदारी बनाएको कुराले हामीलाई मद्दत गर्यो भन्नुपर्ने ठाउँमा म त आश्चर्य लागेको छ, कहाँ उल्टो।
अब अलिकति अन्त्यमा छौँ। जस्तो नि तपाईँहरूले समृद्धि, आर्थिक उन्नति भनेर नारा लगाइरहँदा नि निजी क्षेत्र पनि जोडिन आउँछ। निजी क्षेत्र हरेक पटक वामपन्थीहरूको सरकार बन्दा अलिकति सशङ्कित देखिन्छ। निजी क्षेत्रलाई कसरी आश्वस्त पार्नुहुन्छ?
तर अब यहाँसम्म आउँदा निजी क्षेत्र सशङ्कित हुनपर्ने कुनै आधार ठाउँ छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ किनभने निजी क्षेत्रसँग सहकार्य नगरिकन आर्थिक समृद्धिले गति लिन सक्दैन, आर्थिक विकासले गति लिन सक्दैन भन्ने कुरामा वामपन्थीहरू गैर वामपन्थी सबै एकमत नै छन्। दोस्रो कुरा तपाईँ हेर्नुभयो भने वामपन्थीको नेतृत्वमा सरकार भएको बेलामा नै सबभन्दा बढी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कामहरू भएका छन्।
शङ्का गर्छन् नि फेरि वामपन्थी।
मेरो नेतृत्वमा भएको चाहिँ सरकारको बेलामा यति धेरै अन्तर्राष्ट्रिय गोष्ठीहरू निजी क्षेत्रलाई बोलाएर काठमाडौँमा आयोजना भए, पटक पटक त्यहाँ प्रमुख अतिथिको रूपमा म आफै उपस्थित भएको छु। अब कतिपय कुरा निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाहरू छन्, जस्तो अब नेपालमै भन्ने भने उद्योग वाणिज्य महासङ्घ एउटा प्रमुख प्रतिनिधि संस्था हो निजी क्षेत्रको। उहाँहरूका आवश्यकता मैले तुरुन्ता तुरुन्तै क्याबिनेटबाट पास गरेर पूर्ति गर्ने कोसिस गरेको छु। अहिले त मलाई चाहिँ अचम्म लाग्छ, अन्तर्राष्ट्रिय समुदायका कतिपय प्रतिनिधिहरू काठमाडौँमा बस्दा उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले चाहिँ हामीलाई त सबभन्दा सजिलो त बरु माओवादीसँग पो काम गर्दा भयो त, निजी क्षेत्रका कामहरू त फटाफट अगाडि बढेको त चाहिँ कम्युनिस्टहरूको नेतृत्वको सरकारको बेलामा भयो। मान्छेहरूले भन्दाखेरि त कम्युनिस्टहरूले त त्यस्तो गर्दैनन्, निजी क्षेत्रलाई पुरै निषेध गर्छन् या त्यहाँमाथि चाहिँ अङ्कुश लगाउँछन् भनेको त झन् बढी उदारतापूर्वक निजी क्षेत्रलाई प्रोत्साहित गर्ने काम त वामपन्थीले गरे भएर उद्योग वाणिज्य महासङ्घका पदाधिकारीले नै अन्तर्राष्ट्रिय समुदायसँग कैयौँ मञ्चमा भन्ने स्थिति भयो।
ठिक छ, अन्तिममा आफ्ना चितवनका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब चितवनका मतदाताहरू आफैमा असाध्यै बढी सचेत मतदाता हुन् भन्ने मेरो सुरुदेखिको बुझाइ छ। किनभने चितवनको भौगोलिक अवस्थिति र यो जनसङ्ख्याको जस्तो चाहिँ बनावट छ, यसलाई पहिला 76औँ जिल्ला भनिन्थ्यो, अब त यो 78औँ जिल्ला भयो। किनभने 77 जिल्लाबाट मान्छे आएर बसेका छन्। विभिन्न भाषा, संस्कृति, रीतिरिवाज, परम्परा भएका मान्छे एकै ठाउँमा बस्दा त्यो अन्तर्क्रियाले त्यहाँ एउटा चाहिँ माने चेतना स्वतः अलि माथि हुने अवस्था बन्छ। यस अर्थमा चितवनको जनता। दोस्रो, अब मलाई नै त मैले जनतालाई भने कि म प्रचण्डको रूपमा मेरो जे चाहिँ राष्ट्रिय चाहिँ हैसियत छ या अन्तर्राष्ट्रिय हैसियत छ या छवि छ त्यो बनाउनेमा चाहिँ त्यसो त देशभरिका जनताको पनि छ, तर म चाहिँ सुरुमा त यहीँ पढेको, यहीँ बढेको, यहीँ हुर्केको, यहीँ खेलेको, राजनीति पनि यहीँबाट सिकेको हुनाले चितवनको जनताको हात ठुलो छ प्रचण्ड बनाउनेमा अथवा मलाई यो ठाउँमा पुर्याउनेमा। त्यसकारण म विश्वस्त भएरै आएको थिएँ चितवनमा। अघिल्लो पटक म रोल्पामा र काठमाडौँमा चुनाव लडेँ, तर त्यो मेरो निजी इच्छाद्वारा प्रेरित थिएन। राष्ट्रको त्यति बेला शान्ति सम्झौता टुङ्ग्याउनको लागि रोल्पा विद्रोहको केन्द्र, काठमाडौँ देशको राजधानी, दुईटालाई जोड्नुपर्ने अवस्था। म रोल्पा र काठमाडौँबाट उठ्दा चाहिँ, विद्रोही नेता उठ्दा चाहिँ शान्ति सम्झौता सफल पार्न सजिलो हुने भएको हुनाले त्यहाँ गएको। दोस्रो पटक मधेस चाहिँ मा चाहिँ एकदम त्यो सिम्बोलिक थियो, अनि दोस्रो पटक पनि सिम्बोलिकै हो।
सिम्बोलिक थियो त्यो।
दोस्रो पटक पनि म आउन त चितवनै चाहथेँ, तर चाहिँ मधेस चाहिँ कता कता टाढा टाढा काठमाडौँबाट टाढा टाढा जान थालेको देखेपछि 1300 मधेसको जनताले मेरै नेतृत्वमा बलिदान गरेका छन् भने मधेसका चाहिँ प्रत्येक घर परिवारसँग नै मैले गएर चाहिँ आफ्नो कुरा भन्ने अधिकार मलाई छ र जिम्मेवारी पनि छ भन्ने ठानेर काठमाडौँ र सिराहाबाट चुनाव लडेँ म। र चाहिँ सिराहाको प्रतिनिधिको रूपमा मैले मधेसलाई फेरि काठमाडौँसँग राम्रोसँग जोड्ने भूमिका खेलेँ भन्ने छ मेरो चाहिँ दाबी। अब चाहिँ म समृद्धिको यात्रा चाहिँ चितवनबाट नै प्रतिनिधि भएर जाँदा सहज हुन्छ भनेर यहाँ आएको।
हवस् अध्यक्षज्यू, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै बधाई पनि अनि शुभकामना।
धन्यवाद, तपाईँले धेरै विषयमा जनताको अगाडि मेरो विचारहरू राख्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल AP1 HD निर्वाचन विशेषमा हामीसँग कुरा गर्दै। जसरी मतगणना जारी छ, यसले अब मुलुकमा स्पष्ट वामपन्थीको सरकार बन्ने निश्चित भइसकेको छ। वामपन्थी सरकारको अबको नेतृत्व कसरी अगाडि बढ्छ, उसका प्राथमिकता र रणनीतिहरू के हुनेछन्, हामीसँग कुराकानी गर्नुहुँदै यो निर्वाचन विशेष यति नै। क्यामेरामा प्रदीप केसी र चितवन ब्युरो प्रमुख अनिल ढकालका साथसाथै समा थापालाई पनि बिदा दिनुहोस्। नमस्ते।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन,